कारागार जहाँ स्वतन्त्रतालाई नै कैद गरिन्छ, त्यहाँ रहँदै आएका आमा बाबुको बच्चाहरूलाई यसरी आफूले माया, ममता, संरक्षण, सुविधा अनि स्वतन्त्रता दिँदै आउनु भएको छ। तपाईँको शब्दमा चाहिँ स्वतन्त्रता भनेको के हो?
मेरो लागि चाहिँ फ्रिडम भनेको चाहिँ एउटा चरा हो हैन, जो उड्न सक्नुपर्छ, जहिले चाहे तहिले उड्न सक्नुपर्छ। मलाई पनि त्यही हो, आफूले नि कति हाइट जाने हो त्यो आफ्नोले विचार गर्ने हो। म काठमाडौँमा हुर्क्या केटी, म यहीँ पढा केटीलाई आज स्वतन्त्र नदिएको, फ्रिडम नदिएको भए म यो ठाउँमा हुन्थिनँ। I am a very good mother, plus म I am a very good साथी उनीहरूको लागि। किन मेरो आमा पनि मेरो लागि साथी थियो क्या। अनि आज म जति लडेँ, जति मैले भनौँ न लड्दाखेरि पनि मलाई मेरो बाउआमाले बुझ्ने मान्छे थियो र म आज राइट ट्र्याकमा हिँड्न सकेँ नि त। म मेरो बच्चालाई पनि त्यही बन्न चाहन्छु कि तिम्रो फ्रिडमले गर्दाखेरि तिमीलाई हार्म नहोस् है बा, यो कुरा चाहिँ बुझिराख तिमीहरूले। र उनीहरूले अब उनीहरूलाई फ्रिडम दिँदाखेरिको मतलब भन्दाखेरि उनीहरूले नि देखेको छ कि हाम्रो यो संस्था कसरी स्ट्रगल भएको छ भने छ मेरो बच्चाहरू हेर, हामी भुइँमा सुतेको बच्चा आज तिमी कहाँदेखि कहाँ पुगिसक्यो। मैले उनीहरूलाई भन्छु, हेर मामुले दुःख गरेको भनेको मामुले आफूलाई दुःख गरेको होइन, तिमीहरूलाई राम्रो बनाउँछ, तिमीहरू पनि हुन्छ नि। अब I want them to fly के।
कुन क्षणले तपाईँको जीवनमा परिवर्तन ल्याइदियो?
कारागारमा जाँदाखेरि त्यो बच्चा देख्दाखेरि चाहिँ म आफूले आफूलाई हेर्छ कि मेरो लाइफ कति फर्चुन छ, तर कस्तो भने हामीले रिस्पेक्ट गर्दैनौँ क्या, यो टाइमलाई रिस्पेक्ट गर्दैनौँ, यो मौकालाई रिस्पेक्ट गर्दैनौँ, अपर्च्युनिटी ग्र्याब गर्दैनौँ कि हामी कम्प्लेन मात्र गर्न जानेको छौँ कि। तर तिमीसित छ नि त, नभएको मान्छे कतिजना छ होला नि त, त्यो सोच्नु पऱ्यो कि हामीले चाहिँ। डेफिनेटली अब त्यो 21 वर्षको उमेरमा अब भनौँ न जुन अब कारागारमा देखेर अब बच्चा सानो हुन्छ नि, त्यो जुन सानो बच्चालाई देखेँ मैले आफूले आफूलाई हेरेँ कि मेरो जिन्दगी कस्तो। तर एउटा मेरो लाइफमा चाहिँ के पनि हो, म यतिचोटि फेल भएँ कि अब म भनौँ न अब एसएलसीमा फेल भयो, स्कुलमा राम्रो नगर्ने, यता नगर्ने, मलाई कलेजले निकालिदिएको पनि, कलेजले भन्दा पनि त्यो टिचरको, एउटा टिचरको इगोले गर्दाखेरि चाहिँ एउटा विद्यार्थीको जिन्दगी बिग्रिन सक्थ्यो, बुझ्यो नि। त्यो टाइममा मैले सुसाइड पनि गर्न सक्थेँ नि त, तर मलाई मेरो बाउआमाको साथ थियो होइन। मेरो बाउआमा मेरो लागि त साथी थियो, मैले कुरा भन्थेँ, सेयर गर्थेँ। तर मैले भनेको कि जे हुन्छ राम्रोको लागि हुन्छ होइन, तर त्यो टाइममा त्यो नभएको भए आज यो ठाउँमा हुन। अब मैले भन्छु नि कहिलेकाहीँ चाहिँ भन्छु कि त्यो सरलाई म भेट्न चाहन्छु के हुन्छ नि, thank you भन्न चाहन्छु कि
सिएनएन हिरो 2012 र सुपर सिएनएन हिरो 2016 भएर आज यहाँसम्म आइपुग्दा आफूले 21 वर्षको उमेरमा गरेको निर्णयलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
त्यो उमेरमा मैले त्यो डिसिजन लिएको ठिक गरेँ। मान्छेले भन्छ नि अब अर्ली एजमा लिएको डिसिजन राइट हो होइन। अब सोसल वर्क भनेको तिमी उमेर ढल्केर गर्ने होइन नि त, जे काम पनि होइन, तिम्रो आफ्नो मनमा त्यो प्यासन हुनुपर्छ कामको लागि, नभइकन हुँदैन। तर अब हो खुट्टा तान्ने हुन्छ, नहुने होइन, तिम्रो डिमोटिभेसन गर्ने हुन्छ, तर कस्तो भने तिम्रो एउटा सपना चाहिँ हुनुपर्छ के।
आफ्ना सङ्घर्षका दिनहरूलाई चाहिँ कसरी लिनुहुन्छ?
लाइफमा स्ट्रगल भनेर अब केलाई भन्ने त स्ट्रगल, पैसालाई भन्ने कि हुन्छ नि त्यो निन्द्रालाई भन्ने कि स्ट्रगल, त्यो मान्छेसित डिल गर्दाखेरि स्ट्रगल भन्ने कि। तर मेरो लागि चाहिँ सबैभन्दा स्ट्रगल भनेको मेरो मन हो होइन। भनेको तिमीलाई थाहा छैन नि तिम्रो मनले कुन टाइममा के डिसिजन लिन्छ र राइट पनि लिन सक्छ, रङ पनि लिन सक्छ। तर मैले मेरो मनलाई त्यो स्ट्रगल गर्न सक्नु पऱ्यो कि इमोसनली फ्लो हुनु पनि सक्नु भएन होइन। पहिला पहिला अब यहाँ बच्चाहरू बुवा आमा छुटेर जाँदाखेरि फर्केर जान्थ्यो, म यति रुन्थेँ कि नआए पनि हुन्थ्यो भनेर। तर कस्तो भने आफ्नै छोराछोरी त आफ्नो हुँदैन, अर्काको छोराछोरी मैले च्यापेर कहिले आफ्नो हुँदैन। मैले सिर्फ उनीहरूलाई दिन सक्ने भनेको कर्म हो। मैले बच्चाहरूलाई भन्छु कि कहिले पनि आफ्नो धरातल बिर्सिनुहुन्न। यो ठाउँमा आज यो संस्था पुगेको छ भने त्यही भुइँमा सुतेर हुन्छ नि, अब मैले 1 किलो अब मम्मीले आमाले दाल पकाइदिँदाखेरि मम्मी टिफिनमा हालिदेऊ न, म बच्चालाई लगेर खुवाउँछु नि भनेर अब अहिले स्टोर रुममा छ, तर त्यो कोही मान्छेले विश्वास गरेर त पैसा दिएको छ नि तिमीलाई, त्यसलाई रिस्पेक्ट गर्न सिक्नुपर्छ।
45 जना बच्चाहरूको आमा भइरहँदा एउटा अभिभावकले कस्ता कुरामा ख्याल पुर्याउनु पर्छ भन्ने यहाँलाई लाग्छ?
24 hours 7 days होइन, एक सेकेन्ड पनि ब्रेक छैन यो ठाउँमा होइन। तिमी त्यो गर्दाखेरि तर कस्तो भने बच्चाहरू लड्छ, लड्न दिनै पर्छ। त्यो ओभर प्रोटेक्टिभ भएर नि उनीहरूले आफूले आफूलाई भेटाउन सक्दैन क्या, बुझ्यो नि। जस्तो भने नि मै पनि आफू फेल हुँदाखेरि होइन, मेरो बुवा आमाले त्यो ढाकछोप गरेर होइन, मेरो छोरी त पास भएको हो, अरूको अगाडि हुन्छ नि फेल भए पनि होइन पास भएको हो भन्यो भने भोलि मलाई कस्तो भन्थ्यो, त्यो झुटो बोल्ने ऊ हुन्थ्यो क्या, बुझ्यो नि, त्यो एउटा पेरेन्ट्सको एउटा नेचर हुन्छ नि, छोराछोरीको गल्ती नै नदेखाउने क्या। म चाहिँ कस्तो भने नि, गल्ती छ नि बाबा तिम्रो यो गल्ती हो है, this is not right भनेर भन्छु।
बटरफ्लाई होमका बच्चाहरूले भोलि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
उनीहरू खुसी हुनु पर्यो होइन। मेरो बाबाले पनि के के एक्सपेक्टेसन गरेको थियो, मैले केही गरिनँ होइन, म पनि एक्सपेक्ट गर्दिनँ, तर तिमी खुसी हौ, तिमीले जे गरेको चाहिँ खुसी छौ, हुनु पर्यो मलाई चाहिँ। तर मलाई चाहिँ अब एउटा चाहिँ कुनै उसमा चाहिँ के भने भोलि यो संस्था उनीहरूले चलाओस् त्यो चाहिँ हुन्छ होइन, यो फ्यामिली बिजनेस हुनु भएन। तर आफू जुन ठाउँमा गए पनि यो ठाउँलाई चाहिँ नबिर्स।
सिएनएन हिरो भइसकेपछि पुष्पा बस्नेतमा आएको परिवर्तन चाहिँ के हो?
पहिला जस्तो छु त्यस्तै नै छु, अब लगाइदेखि लिएर खुवाइदेखि लिएर हाँसोदेखि लिएर मेरो केही चेन्ज भएको छैन। तर मोर रेस्पोन्सिबिलिटी भएको छ ममा होइन। अब म मेरो काममा चाहिँ पहिला जति सिरियसनेस चाहिँ म अझ छ, तर अहिले चाहिँ कस्तो भने अझ क्रिएटिभिटी छ मेरोमा चाहिँ होइन। अब यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, जेलमा यसरी काम गर्नुपर्छ बच्चाहरूसित, त्यो भयो। अब अर्को कुरा चाहिँ के छ भने नि, मेरो बच्चाहरूमा चाहिँ कन्फिडेन्ट पनि एउटा बढेको छ कि पहिला उनीहरू बाटोमा हिँड्दाखेरि मान्छेले हेर त बिचरा बाउआमा जेलमा छ भनेर भन्छ भने, अब अहिले यसो हेर्छु, अब हामी यहीँ बसिरहेको हुन्छ नि, अब मान्छे तलको मान्छेले भन्छ कि मलाई, मान्छेले पहिला सबै सोच्छ कि यो होटेल हो भनेर कि होइन। अनि अब मान्छे थाहा भएपछि अब होइन यसरी पुष्पा बस्नेतको घर हो भन्दाखेरि मान्छेले भन्छ कस्तो भाग्यमानी रहेछ त्यो बच्चाहरू यस्तो ठाउँमा बस्न पायो भनेर कि। मान्छेले हेर्ने सिनेरियो नै फरक हुन्छ कि।
आफ्नै जीवन यहाँलाई कस्तो लाग्छ?
मेरो जीवन चाहिँ अब यस्तो के अरे मान्छेले चाहेर पनि पाउँदैन यो जीवन होइन, तर मैले चोइस गरेको जीवन हो यो चाहिँ, मैले आफूले गर्छु भनेको। न मेरो नाता रगतसित छ, न मेरो कर्मसित छ यिनीहरूको, भनौँ न पहिला। तर मान्छेको कर्म भनेको कत्रो ठुलो रहेछ, कहाँ जन्मेको कहाँ हुर्केको बच्चा, उनीहरूको बाल्यकाल मसित बिताउनु पर्ने भनेको चाहिँ मेरो कर्म ठुलो रहेछ र यिनीहरूको कर्म ठुलो रहेछ। मेरो लागि चाहिँ यिनीहरूको बाल्यकाल मसित बिताउनु नै कसैको पनि होइन। कहिलेकाहीँ चाहिँ लाग्छ कि उनीहरूको बाउआमा चाहिँ अभागी रहेछ, उनीहरूको बाल्यकाल उनीहरूको बाउआमासित बिताउन पाएन भनेर चाहिँ। तर मलाई चाहिँ अब कुनै वेमा चाहिँ लाग्छ कि होइन मसित बिताउन पायो र त्यो बाल्यकाललाई मैले सेपअप गर्न पाएँ भन्ने चाहिँ खुसी लाग्छ। तर अब अहिले यसो हेर्दा चाहिँ अब रमाइलो छ नि, हुन्छ नि, अब आमा भएर बस्न पाइएछ, आफ्नै दुनियाँ छ होइन, अब बटरफ्लाई होम छ, बारी छ, सबै कुरा छ, छोराछोरी छ होइन, अब सबै कुरा छ, राम्रै छ। यो जिन्दगी फेरि आउँदैन होइन। त्यही भएर 12 वर्ष अब कहिलेकाहीँ यसो लाग्छ 12 वर्ष त मलाई यसो हेर्दा 30 वर्षै काटिसक्यो जस्तो लाग्छ कि यो काममा चाहिँ। तर यसो हेर्दा चाहिँ मलाई भर्खरै अब त्यो बच्चाहरूसित उ गर्दा चाहिँ मलाई अहिले आफूले आफूलाई चाहिँ 24-25 वर्ष पुगे जस्तो चाहिँ लाग्छ मलाई।